Study in South Korea, IELTS 5.5, GPA 3.2 above. Let's dial and let's visit our office today. 911 588 584, Prabas Network, Chabahil Chowk, Kathmandu. Study in South Korea, big breaking news. नमस्ते, प्रवास टेलिभिजनबाट बसन्त नेपाल बोल्दैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। वैदेशिक रोजगार र वैदेशिक अध्ययन हाम्रो मुख्य कन्टेन्ट हो। यसमा हामी डिपमा गएर छलफल गर्छौँ र तपाईलाई जानका लागि सहज होस् भन्ने हिसाबले प्रोपर इन्फर्मेसनहरू हामी प्रदान गर्छौँ। कोरिया स्टुडेन्ट भिसामा D2 भिसामा जानका लागि जुन पहिलाको नियम थियो त्यो हटेको छ। अरू सबै सेम हो। आइल्समा जुन 7 थियो त्यो 7बाट घटेर अहिले 5.5, not less than 5.5 मा झरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब तपाईहरूले ढिला गर्नु हुँदैन। 30 जना भन्दा बढीको ग्रुपमा डेट गर्न पाउँदैन युनिभर्सिटीले। त्यो 30 जनामा पर्नु पर्यो। त्यो 30 जनामा पर्नको लागि जोसँग धेरै युनिभर्सिटी छन् त्योसँग एप्लाई गर्ने हो, भेरी सिम्पल हैन। पहिल्यै कन्सल्टेन्सीलाई सोध्नु पर्यो यहाँहरूले, मेरो ग्रुपमा डेट बुकिङ हुन्छ कि हुँदैन, त्यसपछि मात्रै अगाडि बढ्नुहोला। अब के गर्ने भन्दा सबैभन्दा पहिला यहाँहरूको जिपिए 3.20 भन्दा माथि हुनु पर्यो र आइल्स गर्नुभएको छैन भने गर्ने 5.5 6 सबैले ल्याउनुहुन्छ, एकदम मेहनत गरेर पढ्नु पर्यो। त्योभन्दा कम छ भने फेरि उही हो, D4कै कुरा आउँछ है। अब अलिकति भए पनि खुसीको एउटा जुन एउटा आशा छ, त्यो आशलाई पुरा गर्नको लागि यहाँहरूले आइल्समा चाहिँ मजाले पढ्नुपर्छ है। सजिलैसँग जान पाइँदैन, नपढिकन जाने कुनै उपाय छ भनेर सोध्नुहुन्छ नि, त्यस्तो विकल्प छैन, त्यस्तो जादुको छडी छैन। कुनै पनि देशमा जानको लागि त्यहाँको भाषा अनि आइल्स अनि क्राइटेरियाहरू म्याच हुनुपर्छ। तपाईँ हाम्रो जिन्दगीमा मैले चाहिँ तपाईँलाई सिकाउनै पर्ने कुरा, हामी बिजनेसम्यान होइनौँ, हामी मिडल क्लासका मान्छे कोरिया जान चाहिरहेका छौँ, धेरै पैसा नभएर हो, लगानी गर्ने पैसा नभएर हो। तपाईँहरूले मेहनत गर्नु र नाम निकाल्नु सिवाय अरू विकल्प छैन है। पढ्नु सिवाय अरू विकल्प छैन। पढेरै प्रगति हुन्छ तपाईँहरूको, नत्र तपाईँको त्यो जादुको छडी कुनै बिजनेस गरेर लाखौँ रुपियाँ तपाईँको प्रफिट हुनेवाला छैन। सेयर मार्केटले कुनै छलाङ मार्नेवाला छैन। वर्क हार्ड एन्ड त्यसपछि मात्रै तपाईँहरूले रिजल्टको प्रतीक्षा गर्नुहोला है। अरू विकल्पै छैन भनेपछि पढ्नुहोस् न, मजाले पढ्नुहोस् है। अब my dear viewer and subscriber, अभिभावकज्यूहरू सबैलाई यो भिडियो मार्फत जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले D2मा एप्लाई गर्न सक्नुहुन्छ। क्राइटेरिया म्याच छ भने आज नै सम्पर्क राख्नुहोला यो नम्बरमा। मलाई पर्सनल्ली रूपमा भेट्न चाहनुहुन्छ, काउन्सिलिङ लिन चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ। चाबेल चोकमा छ मेरो, ठ्याक्कै चाबेल चोकमा आउनुहोला, यहाँ यो नम्बरमा कन्ट्याक्ट गरेर है। अन्य जानकारी चाहिएमा हामी भेटेर कुराकानी गर्छौँ, त्यति फोन नगरिदिनु होला, धेरै फोनहरू आउँछन् अनि फोनमा तपाईँलाई मैले कुरा पनि गर्न सक्दिनँ। तपाईँ आउनुभयो भने मजाले तपाईँलाई एउटा मेरो अफिसमा राखेर तपाईँलाई म एक्सप्लेन गर्छु एदेखि जेडसम्म है। पैसा लाग्दैन, फ्रीमा एक्सप्लेन गर्छु तपाईँहरूलाई म। आउनुहोस्, तर टाइम बुक गर्नुपर्छ। यहाँहरूलाई यो जानकारी गराउन चाहेँ। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting our YouTube channel. Korea student भिसासँग सम्बन्धित सबै भिडियोहरू छन् यहाँ है। जानलाई कति लाग्छ, D41 visa, D47 visa, D2 visa, everything I have mention and clearly in all videos. Please just visit my channel and watch till the end. Thank you very much. See you next episode. Bye bye.